देवादिदेव महादेव, नाथों के नाथ भोलेनाथ पशुपतिनाथको श्री चरणमा कोटि वन्दन गर्दै काठमाडौँ महानगर एवं काठमाडौँ स्थानको कुल देवता, ग्राम देवता, स्थान देवता वास्तु देवतालाई नमन वन्दन गर्दै दिव्य पशुपति मनोकामना सिद्ध एवं संकट मोचन महायज्ञमा उपस्थित प्रतिष्ठित आह्वान पूजन गरेर स्थापित गरेका देवगण भगवान सबै दिव्य पीठमा विराजमान देवताहरूलाई नमन वन्दन गर्दै यज्ञको मुख्य रत्नधार सूत्रधार नेपालको ध्वज बालयोगेश्वरजी महाराज विजय कृष्णमूर्तिजी महाराजलाई नमन वन्दन गर्दै यहाँ यज्ञको कमिटी मेम्बर एवं सङ्गीतमा बसेका हाम्रा गन्धर्वहरूलाई नमन वन्दन गर्दै हजुरहरू सबै भक्तजन, प्रेमीजन, सज्जन, यहाँ आउनुभएका, पाल्नुभएका, बसिराख्नुभएका, यज्ञका आनन्द लिएर आफ्नो तन मन जीवन र सात पुस्तालाई तारिरहनुभएका सबै भक्तहरूलाई मेरो जय श्री कृष्ण। आउनुहोस्, दिव्य कथा अमृत पोखरीमा हामी सबै प्रवेश गरौँ। भगवानको नाम सङ्कीर्तन गर्दै आफ्नो तन मन वाणी जीवनलाई पवित्र गर्दै दिव्य रसस्वादनको लाभ लिएर आफ्नो जीवनलाई मङ्गलमय बनाउँ। हरे हरे राधा रमण हरे हरे।
व्रजजनप्रियतं बालमुकुन्दं राधारमणं हरे हरे, राधारमणं हरे हरे।
यसै दुई हातले तालीको सेवा गर्दै जय हो। ब्रिज जन प्रियतम बालमुकुन्दम राधारमणं हरे हरे राधारमण केशर तिलकं कृष्णवरणं केशर तिलकं कृष्णवरणं केशर तिलकं कृष्णवरणं राधारमण हरे हरे राधारमण हरे हरे। ब्रिज जन प्रियतम बालमुकुन्दम
व्रजजनबालं रूपरसालं।
राधा। ज्ञान चर्चा कथाको द्वारा आफ्नो कर्णको द्वारा आफूले सुनेर आफ्नो तन मन जीवनलाई मङ्गलमय बनाइराख्नु भएको छ। दिव्य महायज्ञ सङ्कट मोचन, सङ्कट नाश गर्ने, आफ्नो जीवनको सङ्कट कटाउने जसको सान्निध्यमा गएर बसेर दिव्य संकट मोचन महायज्ञको आश्रय लिएर आफ्नो जीवनको संकटहरूलाई निवारण गर्ने, आफ्नो दशाहरूलाई समाप्त गर्ने यस्तो दिव्य अवसर हामीले यहाँ पाइरहेका छौँ। भगवान देवाधिदेव महादेव श्री भगवान पशुपतिनाथको श्री चरणमा बसेर श्रावण महिनाको दिव्य यो सिद्ध महिनामा हामी कथाको रसपान गर्दै आनन्द उमङ्गको साथमा जीवनमा मङ्गलमयको अनुभव पनि गरिरहेका छौँ। यज्ञको दर्शन गरेर, यज्ञको लाभ लिएर, यज्ञको दिव्य परिक्रमा गरेर, विप्र ब्राह्मण सन्त महात्माहरूको दर्शन गरेर, यज्ञमा भाग लिएर, यज्ञमा सेवा गरेर, यज्ञमा दान दिएर, यज्ञको दिव्य यज्ञको भागलाई आफ्नो हिस्सा बनाएर आफ्नो तन मन जीवनलाई निर्मल गर्दै हामी दिव्य अनुभव एवं रसस्वादन गरिरहेका छौँ। ल आउनुहोस्, हामी आज भगवत चर्चा, हरि चर्चामा अगाडि बढौँ। किनकि यो जीवन भनेको केवल ईश्वरको प्राप्तिको लागि, किनकि यो संसारमा मनुष्य चोला पाउन भनेको ईश्वरको दर्शन गर्नको लागि रहेछ। यो शरीर पाएको हामीले किन भन्दाखेरि केवल कृष्ण दर्शनम, केवल हरि दर्शनको लागि रहेछ। तर हाम्रो आफ्नो जीवनमा यति वर्ष भयो, यति समय भयो, यति वर्ष हामीले बितायौँ, तर अहिलेसम्म भगवानको दर्शन त भएन, हरिको दर्शन भएन, कृष्णको दर्शन भएन, नारायणको दर्शन भएन। अब हामीले के गर्ने, के गर्ने? सुखदेवजी महाराजले भन्नुहुन्छ, जितासनो जिताश्वासो जित सङ्गो जितेन्द्रिय। के गर्ने भन्दाखेरि एउटा आसनमा बस्ने अभ्यास गर्न पर्छ। हेर्नुहोस्, अब हामी एक ठाउँमा एक आसनमा बस्न सक्दैनौँ, तर हामी यही शरीर थियो, यही हाम्रो दिव्य विग्रह थियो, जो कि आमाको गर्भमा, आमाको पेटमा 9 महिनासम्म एकै ठाउँमा बसियो। तर यो पृथ्वीमा आएपछि ठिक ढङ्गले पल्ती मारेर पनि सिधा बस्न पनि हामी सकिँदैनौँ। किन? किनकि हामीले बिगार्यौँ। कसलाई? आफ्नो शरीरलाई, आफ्नो मनलाई, आफ्नो बुद्धिलाई, आफ्नो आँखालाई, आफ्नो कानलाई, आफ्नो जिउरोलाई हामीले आफूलाई बिगार्यौँ महाराज, हो कि होइन? सोच्नु न आफै। ल हजुरहरू सोचिबस्यो त, 9 महिना आमाको गर्भमा, आमाको पेटमा हामी एकै ठाउँमा 9 महिना बसेर निकाल्यौँ। अनि आमाको गर्भमा पनि हामी यसरी सिधा बस्न पाइएको छैन, पाइएको थिएन। हेर्नुहोस्, त्यहाँ चाहिँ नि उल्टा झुन्डेर बस्न पर्थ्यो। त्यही भएर त शास्त्र वेद पुराणमा यही उल्लेख आउँछ, गर्भवासं समं दुःखं न भूतो न भविष्यति। हेर्नुहोस् है, आमाको पेटमा जो बच्चा हुन्छ नि, त्यो बच्चालाई यति तकलिफ र यति परेशानी र यति पीडा हुन्छ, त्यो पीडा चाहिँ नि जीवनमा न कहिले भएको थियो, न कहिले हुन्छ, न भविष्यमा हुन्छ भनेर शास्त्रमा पनि वर्णन छ। हेर्नुहोस्, अब आमाको पेटमा हामी उल्टा लट्किएर झुन्डिएर 9 महिना बस्यौँ, तर आमाको पेटदेखि जब बाहिर आयौँ हामी ठिक ढङ्गले पनि बस्न सक्दैनौँ। घोडा दुखिहाल्छ, कमर दुखिहाल्छ, खुट्टो दुखिहाल्छ, शरीर दुखिहाल्छ। किन? किनकि हामीले आफ्नो शरीरलाई बिगार्यौँ, खानामा जान्यौँ तर शरीरलाई सम्हाल्न जानेनौँ, शरीर बिग्रियो, मोटो भयो। अब बस्दाखेरि शरीरको भारले गर्दा हाम्रो घुँडा दुख्ने, खुट्टा दुख्ने, कमर दुख्ने, होइन? हो कि होइन भन्नु न। ल एकचोटि भन्नु त, जय श्री कृष्ण। अलि जोरसित भन्नु न। हामीले बिगार्यौँ कि बिगारेनौँ? बिगार्यौँ। अब यसलाई सुधार्ने कसले? श्रीमानले सुधार्ने कि श्रीमतीले सुधार्ने? कसैले सुधार्ने? आफैले सुधार्नुपर्छ, आफैले सुधार्नुपर्छ। आफ्नो शरीरलाई आफूले सुधार। सुखदेवजीले वर्णन गर्नुभयो, जितासनो जिता श्वास, आफ्नो श्वासलाई पनि जित। कसरी जित्ने गुरुदेव? त भन्नुहुन्छ, श्वास श्वास पर कृष्ण भजो, श्वास श्वास पर कृष्ण भजो, भजो भजो। श्वास श्वास पर कृष्ण भजो, वृथा श्वास मत खो, ना जाने इस श्वास को आवन हो या न हो। यो हामीले सास लिइरहेका छौँ नि, सास भित्र तान्छौँ अनि बाहिर छोड्छौँ, भित्र तान्छौँ बाहिर छोड्छौँ। यो श्वास हामीले भित्र लिएका छौँ, तानेका छौँ, यो श्वास बाहिर हामीले छोड्न सकिन्छ कि सकिन्न? ग्यारेन्टी छैन नि, छैन। अनि यो श्वास हामीले छोडिदियौँ, छोडेपछि भित्र हामीले तान्न सकिन्छ कि सकिन्न यो पनि ग्यारेन्टी छैन महाराज, छैन, छैन। त्यही भएर एउटा राम्रो भजन छ, क्या दम का भरोसा यार दम आवे ना आवे, क्या दम का भरोसा,
यार दम आवे न आवे,
क्या दम का भरोसा यार दम आवे ना आवे।
क्या दम का भरोसा यार दम आवे न आवे,
यसरी होइन है, कसलाई कसलाई विश्वास छ हाम्रो यो दम, यो श्वास कहिले पनि बन्द हुन सक्छ? सक्छ कि सक्दैन? हो, त हात उठाउनु न, ल भन्नु न। दम आवे न आवे, कि दम का भरोसा यार दम आवे न आवे,
दम का भरोसा यार दम आवे न आवे,
क्या दम का भरोसा यार दम आवे न आवे।
क्या दम का भरोसा यार दम आवे न आवे।
जितासनो जिताश्वासो जित संगो जितेन्द्रिय। श्रीमद् भागवत कथा सुन्दाखेरि परीक्षितलाई सुखदेवजीले यही भन्नु, आसनलाई जित, श्वासलाई जित, अनि आफ्नो सङ्गलाई जित। सङ्ग भनेको सङ्गत। साथीहरू, हाम्रो सङ्गमा उठ्ने, बस्ने, हिँड्ने, चल्ने, यात्रा गर्ने, कुराकानी गर्ने, त्यो हाम्रो सङ्ग पनि राम्रो हुनपर्छ। सुखदेवजीले परीक्षितलाई भन्नुभयो, भगवत प्राप्तिको लागि, कृष्ण प्राप्तिको लागि जितासनो इन्द्रियलाई जित भने, इन्द्रियलाई जित्नु भनेको के हो भन्दाखेरि हाम्रो शरीरभित्रमा 5वटा कर्म इन्द्रिय र 5वटा ज्ञान इन्द्रियहरू छन्। अब यो इन्द्रिय भनेको के हो भन्दाखेरि हाम्रो आँखा, नाक, जिब्रो, कान, छाला, गुप्त अङ्ग, मन, बुद्धि, यो हाम्रो इन्द्रिय हो। अब यसमा 5 कर्म इन्द्रिय र 5 ज्ञान इन्द्रिय भनेको के हो भन्दाखेरि जसले गरेर थाहा गर्छ, पत्ता लगाउँछ, त्यसको नाम हो कर्म इन्द्रिय। जसले नगरिकन, नछोइकन टाढैबाट थाहा पाउने चक्षु एवं वस्तुलाई ज्ञान इन्द्रिय भनिन्छ। अब ज्ञान इन्द्रिय को को हो भन्दाखेरि हाम्रो नाक ज्ञान इन्द्रिय, हाम्रो कान ज्ञान इन्द्रिय, हाम्रो मन, हाम्रो बुद्धि, यो ज्ञान इन्द्रियमा आउँछ महाराज। कर्म इन्द्रिय भनेको के हो? हात। हेर्नुहोस्, यो हातले हामीले गरेर छामेर बल्ल थाहा पाइन्छ। अब कुनै रुखमा आम पाकेको छ, कुनै कुनै आम हेर्दाखेरि प्यालो प्यालो हुन्छ, तर छाम्दाखेरि साह्रो हुन्छ। हुन्छ कि हुँदैन? भन्नु न, ल भन्नु न, जय श्री कृष्ण। यसरी दुईटा हात उठाएर कहिले कहिले छाम्दाखेरि के हुन्छ भन्दाखेरि हेर्दाखेरि प्यालो प्यालो रातो रातो, लेकिन छाम्दाखेरि साह्रो हुन्छ। अनि त्यो साह्रो आमलाई हामीले काँचो भनेर राखिदिन्छौँ। के गर्छौँ? राखिदिन्छौँ, छोडिदिन्छौँ है। त्यही भएर यो हाम्रो हातले गर्ने काम, खुट्टाले गर्ने काम, अनि हाम्रो यो स्किन जो चमडा छ, यो चमडाले गर्ने कामलाई कर्म इन्द्रिय भनिन्छ। अब यसलाई आफ्नो वशमा गर्न पर्यो, यसलाई आफ्नो वशमा गर्न पर्यो। किनकि सबै चञ्चल छ। हाम्रो मन हाम्रो वशमा छैन, हाम्रो बुद्धि हाम्रो वशमा छैन, हाम्रो मुख हाम्रो वशमा छैन, हाम्रो कान हाम्रो वशमा छैन। मनले जे गर्छ हामीले त्यही गरिन्छ, बुद्धिले जे भन्छ हामीले त्यही गर्छौँ, मुखले जे जे खान मन लाग्यो त्यही त्यही खान्छौँ, कानले जे जे सुन्न मन लाग्यो त्यही त्यही सुन्छौँ, तर कन्ट्रोल छैन। हो, कन्ट्रोल गर्न पर्यो। कसरी गर्ने? कसरी गर्ने भन्दाखेरि परीक्षितले भन्नुभयो, न मेरो आसनलाई जित्न सक्छु, न म श्वासलाई जित्न सक्छु गुरुदेव, न मैले आफ्नो इन्द्रियलाई जित्न सक्छु, न ही मैले आफ्नो सङ्गलाई जित्न सक्छु। मेरो वशमा, मेरो कन्ट्रोलमा केही पनि छैन गुरुदेव, मैले के गरौँ भनी बक्सियोस्, मैले के गरौँ? अब भगवान श्री सुखदेवजीले भन्नुहुन्छ, के भन्नुहुन्छ? भन्नुहुन्छ एउटै उपाय छ। के उपाय? त एउटा उपाय के उपाय छ भन्दाखेरि धेरै राम्रो कुरा गर्नुभयो। भजौँ हरिलाई, भजौँ हरिलाई, हो कि होइन? ल कसले कसले आफ्नो जीवन बनाउन छ, आफ्नो इन्द्रियलाई जित्न छ, आफ्नो पञ्चकर्मेन्द्रिय 5 ज्ञान इन्द्रियलाई आफ्नो वशमा गर्न छ, उहाँहरूले तालीको सेवा गर्दै के भन्ने? भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई,
भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई, भजौँ हरिलाई, भजौँ हरिलाई,
रमाइलो वनमा चरी मनमा हरि कति रमाइलो।
कति रमाइलो कति रमाइलो, वनमा हरि वनमा हरि कति रमाइलो, कति रमाइलो कति रमाइलो, वनमा हरि वनमा हरि कति रमाइलो।
जय हो। एकचोटि सबैले भन्नु त श्री राधे।
कति रमाइलो कति रमाइलो, वनमा हरि वनमा हरि कति रमाइलो, कति रमाइलो कति रमाइलो, वनमा हरि वनमा हरि कति रमाइलो। कति रमाइलो कति रमाइलो, वनमा हरि वनमा हरि कति रमाइलो, कति रमाइलो कति रमाइलो, वनमा हरि वनमा हरि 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 कति रमाइलो।
ल हेर्नु त, एकचोटि भन्नु न दुईटा हात उठाएर श्री राधे। यसरी आज त मलाई दान गर्नै पर्छ। तर जिन्दगीमा उसले दान गरेको थिएन। के गरेको थिएन? जोरसँग भनिबक्स्यो न, दान जिन्दगीमा गरेको थिएन। हिन्दीमा एउटा कहावत छ, चमड़ी जाए चमड़ी जाए लेकिन दमड़ी न जाए। हेर्नुहोस् है, कन्जुस, महाकन्जुस है। अब यस्तो कन्जुस मान्छेले चाँदीको सिक्का निकाल्यो, निकालेर भन्छ, ओहो आज त मलाई दानै गर्न पर्छ तँलाई, धेरै दिनदेखि सम्हालेर धन सम्पत्ति जोडेको थिएँ, आज त मैले तँलाई दान दिएरै आउन पर्ने भयो भनेर टेन्सन हुन थाल्यो। के हुन थाल्यो? जोरसँग भन्नु न, टेन्सन। तर दान दिनलाई कहिले पनि टेन्सन गर्ने होइन, दिल खोलेर दान दिन पर्छ। किन? किनकि दान दिएको धन कहिले पनि घट्दैन। किनकि दान पुण्य गर्नु भएन भने धर्म कर्म कहाँबाट हुन्छ त? हुँदैन नि। त्यही भएर हजुरहरू राम्रो काम गर्नु, उन्नति गर्नु, बिजनेस व्यापार गर्नु, नोकरी गर्नु, अनि त्यसको दसवां हिस्सा सत्कर्ममा, राम्रो कार्यमा, यज्ञमा, गरिब कन्याको विवाहमा, अनाथालयमा गएर दान गर्नुपर्छ। तपाईँले कमाएको दसवां हिस्सा दान गर्नु भएन भने त्यो दसवां हिस्सा डाक्टर आउँछ। को आउँछ? जोरसँग भन्नु न, डाक्टर आउँछ, यत्रो लामो इन्जेक्सन लगाउँछ, सुई लगाउँछ, सुई लगाएर लैजान्छ पैसा। हेर्नुहोस्, त्यही भएर यो दसवां हिस्सा हाम्रो होइन, यसलाई त निकालेर हरिचरणमा, लोक कल्याणमा, लोक सेवामा, सत्कर्ममा लगाउनै पर्छ। अब तपाईँले भन्नुहुन्छ होइन, म त एकदम जिम जान्छु, योगा गर्छु, म त बिमार हुँदैन। हुँदैन भने घरमा चोर आउँछ, चोरेर लैजान्छ। हेर्नु है, मुरली गाँसी दिए, भगवानको दिव्य श्रृङ्गारको रूपको दर्शन गरे, भगवानलाई फुल, फुलमाला, घोलेर लिएर आए। अब भगवानको आरती उतारे। हेर्नुहोस्, यस्तो ध्यान गर्न थाल्यो। के गर्न थाल्यो? ध्यान गर्न थाल्यो। अब 6 महिनापछि त्यसको ध्यानमा मन लाग्न पनि थाल्यो। हेर्नुहोस्, करत करत गरिरहेको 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 छोडेन उसले। जब नछोडिकन उसले गुरुको आज्ञालाई शिरोधार्य गरेर जब उसले अभ्यास गर्यो, 6 महिनामा 5 बजे उठेर भगवानको ध्यान गर्न थाल्यो कि मैले आफ्नै हातले भगवानको श्रृङ्गार गर्दैछु। अब बढी सुन्दर गर्दै गर्दै 8 महिना, 9 महिना, 10 महिना, 11 महिना भयो। कति महिना भयो? 11 महिना भयो सज्जन भक्तहरू। 11 महिनामा त ऊ बिचरा 4 बजे उठेर भगवानको ध्यान गर्न थाल्यो। आहा, हेर्नुहोस्, भगवानको ध्यान गर्न थाल्यो। रत्नै कल्पितमानसं हिमजलै स्नानं च दिव्याम्बरम्। भगवानलाई स्नान गराउँछ, मनै मन जाँदैन कहीँ पनि, उठेर नुहाउन पनि जान्न। हेर्नुहोस्, उठ्ने बित्तिकै आँखा मलेर, आँखा चिम्म गरेर, सिरक ओढेर बिस्तरामा बसेर ध्यान गर्छ। म उठेर ब्रह्म मुहूर्त 4 बजे गङ्गा स्नान गर्न गएँ। के गर्न गएँ? गङ्गा स्नान। गङ्गा स्नान गरेर सुन्दर हेर्नुहोस् लोटामा जल भरेर लिएर आएँ। मेरो घरमा भगवान, मेरो घरमा कन्हैया, लड्डु गोपाल, मधुसूदन, गोविन्द। मैले जगाएँ भगवानलाई। उत्तिष्ठ तिष्ठ गोविन्द, उत्तिष्ठ गरुडध्वज, उत्तिष्ठ कमलाकान्तम त्रैलोक्यं मङ्गलम कुरु। भगवानलाई जगायो। हेर्नुहोस्, भगवानलाई जगाएर परातमा भगवानलाई राखेर सुन्दर गङ्गाजलले स्नान गरायो। अब गङ्गाजलले स्नान गराएर भगवानलाई तौलियाले साफ गर्यो। तौलियाले साफ गरेर भगवानलाई सुन्दर वस्त्र पहिनायो, लगायो। गरेको छैन, सोचेको मात्रै छ। बिस्तरमा बसेर, बिस्तरामा बसेर, बेडमा बसेर ध्यान गर्दैछ भगवानको। हेर्नुहोस्, अरू केही गरेको छैन। सुन्नुहोस् है ध्यानसित। भगवानलाई श्रृङ्गार गर्यो, श्रृङ्गार गरेर तयार गर्यो, तयार गरेर भगवानलाई भोग लगायो, भोग लगाएर भगवानको आरती उतार्यो, आरती उतारेर भगवानलाई नमस्कार गर्यो। भगवानको त्यो सुन्दर छविलाई निहार्न थाल्यो। हेर्नु त, अब त महाराज त्यसको यस्तो भक्तिमा ध्यानमा मन लाग्न थाल्यो, राति सुत्ने बेलामा पनि कहिले बिहान 3 बज्छ, कहिले बिहान 3:30 बज्छ भनेर इन्तजार गर्न थाल्यो। के गर्न थाल्यो? इन्तजार गर्न थाल्यो। अब त त्यो हेर्नुहोस्, नास्तिक भक्त पनि, कन्जुस भक्त पनि भगवानको ध्यानमा बसेर उसलाई त यस्तो फिल हुन थाल्यो कि मैले साँच्चै भगवानको यस्तै पूजा गर्छु। यसलाई भनिन्छ मानसिक पूजा। के भनिन्छ? मानसिक, मनबाट सोच्ने, ध्यानमा सोचेको। हेर्नुहोस्, आहा, अब भगवानलाई याद गर्छ, के भन्छ? हे प्रभु, कहिले यो रात बितोस्, बिहान ब्रह्म मुहूर्त आओस् अनि त्यो ब्रह्म मुहूर्तमा म बसेर भगवानको ध्यान गरौँ। त्यसलाई एउटा भक्तिको नशा हुन लाग्यो। के हुन लाग्यो? भक्ति बढ्न थाल्यो। जब भक्ति बढ्छ सज्जन, त्यही भक्तिमा शक्ति हुन्छ अनि त्यही शक्तिमा चमत्कार हुन्छ महाराज। ल एकचोटि भन्नु न, जय श्री कृष्ण। अलि जोरसँग भन्नु। भक्तिमा